So hello and namaste, welcome back to my YouTube channel. It's me Raj Gurung Gaunle Vlog. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु भन्दै म चाहिँ अब नानीसँग चाहिँ, नानी चाहिँ अन ड्युटीमै छ, म चाहिँ अब स्कुल लिन जान लागेको, किनकि धुइधाइ गर्ने भन्थेँ, वास गर्नु थियो, त्यही भएर चाहिँ आज चाहिँ मेरो चाहिँ हाफ ड्युटी छ। सो नुहाइधुवाइ गरेर अनि घर सफा गरेर चाहिँ अहिले चाहिँ अब स्कुटी लिन जान लागेको। छ र देख्न सक्नुहुन्छ मान्छेहरू पनि यत्तिकै नै भिड छ। मैले पनि भर्खरै टिका सिका लगाइसकेँ। सो नानीको अब एकछिनपछि छुट्टी हुन्छ, अनि हामी दुईजना भएर चाहिँ जान्छौँ होला तलतिर पोखरातिर। अब एक दुई घन्टापछि छुट्टी हुन्छ। अब स्कुटी धुन्छु अनि स्कुटी धोएर चाहिँ अनि तलतिर चाहिँ जानु पर्ला। अब सामानहरू किन्नु छ नि त, कपडाहरू अब के के हुन्छ, अब तल गएर चाहिँ भेट्नेछौँ। यसरी नै मलाई साथ सपोर्ट गरिदिनु होला। भिडियो अब डेली छ आउँदै गर्छ, डेली म ट्राई गर्छु, आफ्नो बेस्ट दिन्छु। डेली नभए अब एक दिन बिराएर एक दुई दिन बिराएर चाहिँ मैले भिडियोहरू हाल्छु अनि मान्छेहरूको भिड पनि। सो अब मेरो रानीलाई चाहिँ अब धुन लाग्छु म चाहिँ, अब राम्रो बनाउँछु। अब वास गर्नु छ नि त्यसलाई, अब यसलाई वास गरेर अब 20 मिनट्स गिभ मी अब धोएर चाहिँ अब चिरी च्याट्टै पार्छु। आजको वेदर चाहिँ यस्तो उजाड छ आजको चाहिँ, किनकि पानी पर्ला जस्तो पनि भएछ। अब यतातिर चाहिँ हल्का बादल चाहिँ ढाकेको छैन, अरू माथि आकाशतिर चाहिँ बादलै बादल छ है, किनकि पानी पर्ला जस्तो पनि भएछ। आजको वेदर चाहिँ अलि खराब छ, किनकि जाडो छ, आफ्नो ख्याल राख्नु होला। र हिमालहरू पनि अब सबै ढाकेको छ, बादलले सबै ढाकेको छ। र अब म चाहिँ स्कुटीलाई धुन्छु अनि धोएर चाहिँ अनि नानी र म भएर चाहिँ तलतिर जान्छु पोखरातिर। सो आजको भ्लग चाहिँ यस्तै नै हुन्छ होला सायद। यसरी नै मलाई साथ सपोर्ट गर्नु। मेरो सर्ट भिडियोहरू पनि राम्रै गइरहेछ, सर्ट भिडियो पनि हेरिदिनु होला। सर्ट भिडियो चाहिँ हालिरहेको हुन्छु बेला बेलामा, अब होटलको अब सम्बन्धित अब आफै नाचेको हाल्छु। सो अब चाहिँ म यसलाई चाहिँ धुन्छु, अब स्कुटीलाई चाहिँ धुन्छु। सो अब चाहिँ म चाहिँ स्कुटी चाहिँ वास गर्न लाग्छु। अब बल्ल स्टार्ट गर्न लागेको। अब 5 मिनट चाहिँ म यसलाई गर्छु, साबुन लगाउँछु अनि त्यसपछि पानी हाल्दै गर्छु, किनकि पानी आएको छैन नि त यहाँ। अब चाहिँ अलिक जाडो छ, त्यही भएर चाहिँ टोपी लगाएको अनि माथि मन्दिरमा गएर टिका लगाएको थिएँ। अब यसलाई चाहिँ धुन्छु, धुनुपर्छ नि त। अनि पेट्रोल पनि सकेको छ आज, तल गएर चाहिँ नानी र म गएर चाहिँ पेट्रोल पनि हाल्छु। मलाई बादल चाहिँ यस्तो राम्रो देखेको छ। फेरि अब सनसेट पनि हुन लाग्छ, अब एराउन्ड 1 आवर्स पछि हुन्छ होला सनसेट पनि, राम्रो देखिन्छ। फेरि मान्छेले पनि यति आएको छ, पानी छैन। मेरो चाहिँ अब स्टार्ट हुनु भइसकेको छ मेरो पानी। यहाँ आउँछ कि एक सुक्खा पनि पानी आएन, फेरि यहाँ पनि छ पानी त, केही छैन, म यसलाई पनि हाल्छु। सो अब चाहिँ वास गर्न लागेको ल मेरो कान्छीलाई, कान्छी।
पानी लिन पनि कहाँ टाढा जानुपर्छ, पानी सकिएको छ यतातिर। थोरै पुगेन जस्तो लाग्यो। सो मेरो चाहिँ अलमोस्ट डन हुन लागिसकेको छ, वास पनि गरेर भ्याउ ल्याइसकेको छु। ओहो 5 मिनट भइसकेको छ यार। सनसेट चाहिँ अब हुन लाग्छ है फेरि, अब लगभग आधी घन्टापछि सनसेट पनि हुन्छ। मेरो रानीलाई पनि अब डन हुन लागिसक्यो, अब धोएर चाहिँ भ्याइसकेको छ। थोरै पानी पुगेन कि फेरि उहाँ जानुपर्छ पानी लिन पनि। सो अब चाहिँ म चाहिँ अब चाहिँ बन्द गरिदिन्छु ल, बाई बाई। भन्दै यहाँ नानीले भनेर हेर न ठ्याप्पै बसिसकेको छ, कस्तो छ है मान्छेलाई गाह्रो होला है। बाबा भाइलाई पनि बाउलाई आउँदा आउँदै अनि तिम्रो हावै ट्याप्पै भएर। Thank you so much नानी भनिदिएकोमा। बिचरा गाह्रो भयो, मलाई पनि गाह्रो भयो, उसलाई पनि गाह्रो भयो, नानीलाई पनि गाह्रो भयो। खुट्टा सब देखेछ क्या। सो अहिले चाहिँ भने हामी चाहिँ अहिले तपाईँको हाइवेतिर आइसकेको छ नानी र म। अब हेरौँ अब हावाभरि
चेक गर्न मिल्दैन।
बाबु यो हावा
कहाँबाट त्यही हो, त्यहाँबाट
हो त्यहाँबाट गरेछ क्या,
लियो त टाल्यो।
के टाल्नु मिल्ने ऊ छैन केमा भाइ? त्यो
हुन्छ के
त्यसमा एउटा के अड्काइदिनु के। ल भाइ यति गरिदियो त बाबु, दुःख पाएको धेरै आऊ भरेको भयो अरे।
त्यो च्याप च्याप गर्ने के हो, हुन्छ कि
ग्यारेजको नाम चाहिँ के हो? अब ताप हो, अलाम मोटरसाइकल वर्कसप। बाहिरकोमा चाहिँ उतापट्टि बन्द रहेछ। अनि अस्ति पनि एकचोटि आएको थिएँ बाबु, उता एउटा यतापट्टिको लुज भयो ब्रेक, त्यो पनि टाइट गरिदिउँ ल। यहाँको पनि यो ब्रेक अलि लुज भयो के, ल त्यसमा हालिदेऊ बरु एउटा भित्रबाट ठेलिदेऊ। यताबाट गएछ नि त्यहाँ, त्यो सिसा सिसा भयो कि के हो कि है।
यहाँबाट कहाँ देख्छ त नि हजुरले?
भाइ मेरो चाहिँ त्यो उत्तल पटकोमा के त्यो चाबी खोल्दै गर्दा चाबी पनि त्यही भाँचियो।
छ म्याम हाम्रो स्कुटी
पाल पऱ्यो
पालै परेछ, त्यो सिसाहरू गऱ्यो होला कि होइन। ब्रदर जस्तै दिएछ तिमीलाई त, ब्रदर जस्तै दिएछ त, ब्रदर जस्तै के ड्रेसअप हेर्नु ड्रेसअप, आब्बा ब्रदर जस्तै दिएछ केटा जस्तो के। तर it's okay, हामी धन्यवादै मेरो भाइहरूले चालिदियो यार, बल्ल बल्ल बन्यो। आउनु होला, यहाँ चाहिँ राम्रो सर्भिस दिन्छ भाइहरूले पनि। नानी कहाँ हामी अहिले
लेफ्ट साइड।
म्याचिङ गरेर त है, जाकेट सेतो सेतो अनि टोपी कालो कालो, तर अलिक कस्तो ब्लर आयो कि यता लाइटमा लेख्छ होइन हामी म्याचिङ गरेन, तल सेतो अनि माथि कालो कालो, तल के छ, तल पनि म्याचिङै गरेको क्या हो।
ए आउनु
जाउँ के खाना तपाईँ?
चिया
मड्का चिया कति हो चियालाई? 100 रुपियाँ? बाबा कति महँगो त नि। मड्का चिया बन्दैछ। मैले चाहिँ अब पानीपुरी मगाएको छु, अब एकछिनपछि आउँछ होला। के खाँदै हुन्छ हजुर बाबु? मड्का चिया यहाँ राखिदिनु।
मटका
Thank you दिदी है।
welcome.
Panipuri पनि आइसक्यो, मड्का चिया पनि नानीलाई खाऊ त। माथिबाट के हालेछ?
मसला के हाल्यो
मिलेन
यो मन परेन। यो उसको
मिठो मलाई
यहाँ एउटा त्यो चटपट खाने त्यो चम्ची लिएर आउनु, यो फाल्नु पर्छ।
खाऊ न, पिरो छैन कि? गीत दामी छ है। के के अर्डर भयो नि? के के अर्डर गरेँ हामीले?
भेज थाली।
मैले के गरेँ? नान होइन, नान र अनि कडाई पनिर ड्राईमा नानीले चाहिँ भेज थाली खाने रे, चिकन थाली खाऊ भनेको चाहिँ अनि नखाने रे। दिउँसो पनि चिकन खाएको थिएँ, त्यही भएर चाहिँ भेज थाली खान्छ भने यति दिउँसो त्यति खानु नि त उसले। त्यही भएर चाहिँ मैले नानीकै ब्याग बोकेपछि यहाँ फेरि मलाई मनपर्छ नि त ब्याग बोक्न। मेरो पहिलाको ब्याग थियो च्यातियो कि, अनि लेदरको थियो, अनि एकदम केयर गरेर राखेको थिएँ। अनि तातो पानी खाने पिउने? नानु नानु तातो पानी ल्याइदिउँ न है, एउटा चिसो पानी एउटा तातो पानी। ल हुन्छ, हाम्रो खानाको अर्डर चाहिँ भइसकेको छ। अनि भर्खरै नानीले चिया खायो, त्यो माथिको के के राखेको मन परेन रे, पकायो। पैसा मात्रै गर्ने मा चियामा चियामा मन पऱ्यो कि नै?
खाएँ खाएँ कि मैले।
मन त पऱ्यो है। त्यो माथिबाट के गरेको छ, चिया चाहिँ 100 रुपियाँ रे, मलाई त पहिला 150 रुपियाँ भन्थ्यो पहिला। म चाहिँ अब वासरुमबाट आउँछु, अब त्यति बेला चाहिँ हाम्रो चाहिँ खानाहरू चाहिँ आउँछ होला। नानी चाहिँ अब नानीको र मेरो चाहिँ दुईवटा खाना भएछ। आजको भ्लग चाहिँ यस्तै हुन्छ खानाहरू। केही छ र म वासरुमबाट आउँछु। नानी त निद्रामा गयो है, सुतेछ कि हो। त्यति पानी के कडाई पनिर अनि मोमो चटनी रहेछ, सलाद पनि के हो यस्तो कडाई पनिर सलाद। सो मेरो खाना चाहिँ आइसकेको छ है। Thank you. थाली भयो, थाली भेज थाली। ल नानी बिचरा भोक लागिसक्यो होला। अब खाना खाएर झन् निन्द्रा लाग्छ, निन्द्रा लाग्यो गाइज भन न, निन्द्रा लाग्यो गाइज भन न।
निन्द्रा लाग्यो गाई, निन्द्रा लाग्यो गाई।
निन्द्रा लाग्यो गाइज भन न। मैले झन् सुते छैन नानी, थाली आयो नानी, त्यो निन्द्रा लागिसक्यो क्या। यो घिउ अँ नखाने, अँ पर्दैन।
घिउ राखिदिनु।
ए चम्चा दिनु अर्कोवाला। सो नानीको चाहिँ भेज थाली, सागहरू आइटम पनि टन्नै छ। यता चाहिँ नान, यो गार्लिक नान, यो प्लेन नान।
त्यो
हजुर टिस्यु।
पेपर ल्याउनु पर्छ।
ल
त्यही टुकाइ निन्द्रा लाग्यो।
ल ल हामी चाहिँ अब सुरु गर्छौँ है खानालाई है। ल भन न, खाना लाग्यो भन।
झौला क्या
हजुर ल हामी चाहिँ अब खान लाग्यो है। अब नान है, नान खाने है, सेलाइहाल्छ फेरि।
निम्बु ल्याउन भन्नु ल, निम्बु।
निम्बु लेमन हुन्छ, अलिक चर्को भयो अब।
के रहेछ?
पिँदै भनेको होइन।
ग्रेभी ग्रेभी
के?
ग्रेभी
अहँ।
खाना कस्तो ठिकै छ?
मलाई यो मसलादार खाना मन लागेन क्या।
कुन यो वाला?
यस्तो मसलादार चिल्लो क्या, सादा खाना मन लागेको थियो।
म त नि खानु ग्रेभी त मिठो।
पनि चाहिँ
अहिले खान्छु, अहिले पिउँछु।
भात पर्ने हो
अह
म त उसँग खानुपर्छ भातसँग बरु
हँ खानुहुन्छ?
तिमी खानु त
अनि थपाम्ला नि, अनि त्यही खानु।
नानी खाने। खाना चाहिँ मिठो छ है, एकदम राम्रो खाना। खालि कस्तो पनिर खानु, पनिर खाना खोज्दैन नखाने के हो? लेमन खाएर
त्यो पनिर सम्झेर।
झिसिङ्गै हुन्छ। ल